वास्तुशास्त्र अनुसार ट्वाइलेट भुलेर पनि बनाउन नहुने ठाउँ र ट्वाइलेट हामीहरूले खास वास्तवमा कहाँ बनाउनु पर्छ भन्ने विषयमा मैले यो जानकारी दिँदैछु। सबैभन्दा पहिला हामीलाई हाम्रो घरको चाहिँ अथवा हामी बस्ने ठाउँको चाहिँ यो कुन दिशा हो भनेर जानकारी हुनुपर्दछ। तपाईको घरको यो पूर्व दिशा भयो, यो पश्चिम दिशा भयो, यो उत्तर दिशा, यो दक्षिण दिशा भयो। पूर्व र उत्तरको बीचको कर्नरलाई ईशान्य कोण भन्छ भने पूर्व र दक्षिणको बीचको कर्नरलाई आग्नेय कोण भन्छ। दक्षिण र पश्चिमको बीचको कर्नरलाई नैऋत्य कोण भन्छ भने पश्चिम र उत्तरको बीचको कोणलाई वायव्य कोण भन्छ। अब हामीहरूले भुलेर पनि ट्वाइलेट बनाउन नहुने ठाउँहरू कुन कुन हो भन्दाखेरि पूर्व र उत्तरको बीचको जुन भाग हुन्छ जसलाई ईशान्य कोण भन्छौँ, यो ठाउँमा कहिल्यै पनि भुलेर पनि हामीहरूले ट्वाइलेट बनाउनु हुँदैन है। त्यस्तै गरेर पूर्व दिशामा पनि भुलेर पनि हामीहरूले ट्वाइलेट बनाउनु हुँदैन। त्यस्तै गरेर हामीहरूले उत्तर दिशामा पनि भुलेर पनि ट्वाइलेट बनाउनु हुँदैन। हामीहरूले यो पूर्व दिशा, ईशान्य कोण र यो उत्तर दिशा भनेको भगवानको मन्दिर राख्ने ठाउँ हो। त्यसैले यो ठाउँमा चाहिँ हामीहरूले भुलेर पनि के गर्नु हुँदैन त भन्दाखेरि ट्वाइलेट बनाउनु हुँदैन। यो ठाउँमा ट्वाइलेट हुँदाखेरि आर्थिक हानि र ठूला ठूला रोगहरूले चाहिँ अत्यन्तै सताइरहेको हुन्छ। यहाँ चाहिँ भुलेर पनि ट्वाइलेट बनाउनु भएन। र पूर्व र दक्षिणको बीचलाई आग्नेय कोण भन्छ, जसलाई हामीहरू भान्सा कोठा, किचन कोठा बनाउने ठाउँ हो। यहाँ पनि हामीहरूले ट्वाइलेट बनाउनु हुँदैन। र अर्को कुरा, अब हामीहरूले घरको यो बीच भाग जुन चाहिँ घरको बीचको चाहिँ भाग हुन्छ, यसलाई चाहिँ हामीहरू ब्रह्म स्थान भन्दछौँ। यो ब्रह्म स्थानमा त भुलेर पनि घर बनाउनु हुँदैन र यस्तो ब्रह्म स्थानमा ट्वाइलेट भएको घर जीवनमा चाहिँ बरु रोडमै बस्नु परोस्, यस्तो घर पनि किन्नु हुँदैन। यहाँ यो भनेको ब्रह्म स्थान हो, यहाँनिर ट्वाइलेट भएको मान्छे त आज अरबपति होला, भोलि रोडमा आउँछ आउँछ, त्यो रोग लाएरै त्यो सकिन्छ, क्यान्सर जस्ता ठुला रोगले सकिन्छ। यो ब्रह्म स्थानको अन्यत्र स्थानमा वास्तुदोष भयो भने त्यसको चाहिँ उपचार हुन्छ, तर यहाँको यो ब्रह्मस्थानमा भएको ट्वाइलेटको चाहिँ त्यसको चाहिँ वास्तु दोष शान्ति गर्ने विधि पनि अलिकति हुँदैन, त्यो गरेर पनि त्यसले चाहिँ फल नदिन सक्छ। त्यसैले यो स्थानमा भुलेर पनि चाहिँ ट्वाइलेट नबनाउनु होला। अब ट्वाइलेट बनाउनको लागि सबैभन्दा राम्रो त दक्षिण दिशा हो है। दक्षिण दिशामा हामीले ट्वाइलेट बनाउन सक्यौँ। अनि गएर नैऋत्य कोणको पनि यो स्थानमा ट्वाइलेट बनाउन अलि त्यति बेटर मानिँदैन। दक्षिण दिशालाई यतापट्टि च्यापेर, यो दक्षिण दिशापट्टि च्यापेर यहाँनिर चाहिँ हामीले यो भागमा चाहिँ ट्वाइलेट बनाउन सक्छौँ है। पश्चिम दिशामा पनि आवश्यकता अनुसार ट्वाइलेट बनाउन सकिन्छ, सकेसम्म दक्षिण दिशामै बनाएको राम्रो। र वायव्य दिशा भनेको पश्चिम र उत्तरको बीचमा पनि ट्वाइलेट बनाउन सकिन्छ, तर यो चाहिँ उत्तरपट्टि च्यापेर ट्वाइलेट बनाउनु हुँदैन, उत्तरपट्टि च्यापेर ट्वाइलेट बनाउनु हुँदैन। हल्का पश्चिमपट्टि च्यापेर चाहिँ तपाईले यहाँनिर चाहिँ तपाईहरूले चाहिँ ट्वाइलेट बनाउन सक्नुहुन्छ। त ट्वाइलेट बनाउनका लागि सबैभन्दा राम्रो स्थान भनेको यो दक्षिण दिशा, दक्षिण र नैऋत्यको बीचको ठाउँ है। त्यसपछि गएर पश्चिम दिशा, पश्चिम र वायव्यको बीचको ठाउँ चाहिँ यो हामीहरूले ट्वाइलेट बनाउनका लागि राम्रो हुन्छ। यदि हजुरहरू मसँग वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ, आफ्नो घरको ट्वाइलेट बिग्रिएर यस्तै अवस्था छ अथवा वास्तुको चाहिँ समस्याहरू छ भने तपाईले हामीहरूले वास्तुका विभिन्न किसिमका ट्वाइलेट नबिगारिकन अथवा घरलाई तोडफोड नगरिकन पनि हामीहरूले वास्तु परामर्श दिने गर्दछौँ। वास्तु चेक गराउन अथवा वास्तुको चाहिँ काउन्सिलिङ गर्नको लागि तपाईले 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले देश तथा विदेशको ठाउँबाट सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ।